हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
वैशाखमाइ विशु हुन्छे, सबले मनाउना छन्, जेठमाइ देउता न्वागी सपै चढाउना छन्। अषाढमाइ घर घरमाइ तुलसी सारिन्छ, साउनमाइ देउताका माणौ धूपबत्ती बालिन्छ। भदौ मैना गोरा पर्व दुब्धाको लाउनान, असोजमाइ दशैं नौरता सब घर आउनान। कात्तिकमाइ दुत्या हुन्छे पर्व भाइ बैनीको, मंसिरमा नौन्वागी देउता दिना माणिनीको। पुसमाइ मसानी देउता पूजापाठ हन्छ, माघमा मकर मेला गंगा स्नान हुन्छ। फागुनमाइ होरी हुन्छे रंगको पर्व हो, चैतमा नवरात्रि हुन्छ हमरो गर्व हो। देउतानकी जाँत हुन्छे अआफ्ना पर्वमा, बाजागाजा बजाउना छन् सबजना हर्कमा। पितर पक्षमा अद्दा श्राद्ध 16 दिन, देउपितर खुसी अरी तिर्ने उनको ऋण। रोपाइँमा गाउना छन् भैन, ब्यामा गाउना भडा, रागफाग सगुन भैन भडा, हमरा याँका बडा। देउडा ढुस्को ठाडो खेल, धुमारी चैतलो, चाचरी बर्माउ बैरा, जागर बिन्ती ठुलो। भोलाउलो रे भग्गालिङ्ग, कथा बातै गीत, हमरी संस्कृति हन रमाइजाउँ यिनसित। समाजका जान्या मान्या नेता रे मास्टर, स्कुल्या रे बुढापाखा, इन्जिनियर डाक्टर। जति छौँ हम समाजका सदस्य सबैले, बचाउनु हो संस्कृति पुरानी ढपैले। आफ्नो परम्परा भुली दोस्राकी अँगाल, हल्याबर काँ हो लोभ हमरा निका हाल। धर्म हो आफ्नोइ निको आफ्नी संस्कृति, यैलाई बचाउनकी लेखा सबकी लागौ मती। हमरी सुदूर थली संस्कृतिकी धनी, इसी रीति अन्त नाइथी जाँ गयालै पनि। हिमाल पहाड तराई मिली बन्याको प्रदेश, नौरङ्गी डाँफ्या जो हाम्रो सुदूरपश्चिम देश। देउतानको बास थलो प्रकृतिको धनी, हमरी संस्कृति निकी कसो मिल्या छ नि। जसी हमरी संस्कृति छ उसोइ अन्त काइन, जाँ गयालै भुल्लो नाइ हो संस्कृतिको साइन। बाह्रै मैना पर्वै पर्व एकैलै रितो नाइ, संस्कृति बचाउनै लागौँ सब मेरा बैनी भाइ, संस्कृति बचाउनै लागौँ सब मेरा बैनी भाइ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। रामदत्त भट्टजीले मेलौली नगरपालिका 9 विशालपुर सदिना बैतडी बठै लेखी पठाएको रचना पढ्या रे आजको कार्यक्रमको द्वार उगाड्या। हमरी संस्कृति भणबर खुबै निको रचना लेखिराइथ्यो। नवज्योति आधारभूत विद्यालय मेलौली नगरपालिका 9 जिभिरा बैतडीमी पढाउनाहन् मेलौली नगरपालिका 9 विशालपुर सदिना बैतडीका मित्र। बहुत बहुत धन्यवाद रामदत्त भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। तमलाई लगै धन्यवाद छ। हुक्का चिलिम सुण्नाइकीलाई तमले लगै रेडियो खोल्दिया, सँगै बस्दिया। तमरी जनी रेडियो महाकाली एफएम कञ्चनपुर, रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा खोलबर लाखौं मित्र ऐल हुक्का चिलिम सुन्नाइ बसिरैछन्। रे कार्यक्रम कभै सुन्ना छुटियो रे दोसर्या सुन्ने मन लाग्यो भण्या पछाडि युट्युबमी गइबर कोइलै कार्यक्रम कसैलै दिन कसै बेला लगै मजाले सुन्न सकिन्छ। आज लगै 8 बजीबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका खुबै निका रचना छन्, तन सबै रचना सुणाउला। वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजी, भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी, भीमदत्त नगरपालिका 7 हल्दुखाल कञ्चनपुर माल बसाहन, युएई अबुधाबी सात समुद्र पारी परदेश भूमिमी छन् रे उनले एक समाचारलाई माध्यम बनाइबर बाध्य बनाऊ एनसेलकी शीर्षक राखबर एक आफ्नो विचार लेखिराइछ। देउडा निको भाका चाइदो कविता नि छन्द, एनसेलले कर तिर्नु पड्यो नत्र अरु बन्द। देशै ढाँटी चलाइराख्न्या आफ्नो व्यापार धन्दा, पुगिग्यो जनताका बीच भ्रष्टाचारको गन्ध। एनसेलले बेइमानी गर्यो नेपालीका साथ, यो सरकार निरीह भइग्यो अचम्मै छ बात। कम्पनी हो सरकार भन्दा बलियो भई कसरी, हराउनु छ यैकी अब जसरी तसरी। एनसेलको सिम तिर जन चलाउँ अब, कर तिर्नाकी बाध्य होला यो एनसेल तब। पहिलाका रे ऐलका यै सरकारले पन, सक्यैन प कर असुली तमी आफै भन। जो आयो जाँबाट पड्यो घुसै खायापछि, एनसेल कर केइ तिर्दो छ यस्तो पायापछि। 40 अरब कर तिर्नु छ एनसेलले हेर, नाटक रे बहाना अरी अन्न लाग्यो धेर। यो हाम्रो देशको पैसा, हक छ तम्रो हाम्रो, सबै मिली यो काम अर्या देशका लागि राम्रो। एनसेलकी बस्न नद्यौं पैसा पचाइकन, कर न तिर्न्या सुरसारमा छ जाल रचाइकन। हामी सबै नेपालीले एकजुट हुनुपर्छ, सबै लागौं एनसेलले कर दिनै पर्छ। राष्ट्र सेवा देशको टेवा पछाडि नपरौँ, तम्रो हाम्रो कर्तव्य हो सबै आगा सरौँ। कन्ने खायो घुस भनेर कुणा बाहिरी आउला, हाम्रो देशले 40 अरब पैसा पन पाउला। सरकार रे नेता त कैलै बोल्न्या हुन्न अब, पालै पालो खाया होला यी नेताले सब। जति खायो जनले खायो जैका बर्सी लायो, असुल गर्ने जिम्मेवारी तम्रो हाम्रो आयो। सबै मिली एकजुट भैजाउँ एनसेलकी झुकाउन, बाध्य बनाउँ एनसेलकी यो कर चुकाउन, बाध्य बनाउँ एनसेलकी यो कर चुकाउन। बाध्य बनाऊ एनसेलकी शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजीले सात समुद्र पारी परदेश भूमि बठे यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद हुक्का चिलिमलाई आफ्नो विचार पठाइबर सहयोग गरिदिया हुनाले। यो कार्यक्रम तमरो आफ्नै कार्यक्रम हो, तम लगै भाग लिइसकन्छ, तम लगै गीत पठाइसकन्छ। कम्तीमी 12 गीत लेखिदिया, बर्ती तानतुनबर जति लै गीत लेखन्छ, त्यो तमरी आफ्नी क्षमताकी रे तमरी इच्छाकी कुरडी भई। हम जति लामो लेखे लगै बरु दुई भाग, तीन भाग, चार भाग अरिबर लगै सुणाउला, तम एकै विषयवस्तुमी अब प्रसंग आयो रे तै पछाडि प्रसंग भितरी कलम चलिगै भने पछाडि त अब कतिपय गीत लगै चल्लान्, जति लगै लेख सकन्छ। हुक्का चिलिमका ठेगानामी पुग्द्या हरिबर कसरी पठाए लगै हुन्छ, हातोहात पठाए लगै हुन्छ, मान्सका हातबठे पठाइदिया लगै हुन्छ, फेसबुक पेजबठे पठाए लगै हुन्छ, हुलाकबठे पठाए लगै हुन्छ। जो माध्यमले तमरो रचना मसम्म पुगन्छ, तसै माध्यमलाई प्रयोग गरिबर आफ्नो रचना लेखिदिया। हम 12 लाख लगै बर्ती श्रोतासम्म तमरो विचार रे तमरो रचनालाई पुर्याउला। अब नयाँ वर्ष सँगसँगै ब्या लगनको महिना। ब्या लगनकी साडी चाहिएले न्यू भुवनेश्वरीमी गया, मदन चोक महेन्द्रनगर। सिफोन साडी, बनारसी साडी, लेहेङ्गा, कुर्ता, प्लाजो, वान पिस, गाउन जति जति बनिका एक फेर अवश्य हेरेल्या। यो व्यापारिक बढाउलो थ्यो।
हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा रे तम हमसँग 12 लाख है लगै बर्ती श्रोता मित्र छन् ऐल हुक्का चिलिम सुणिबस्याका। वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीतबहादुर बिष्ट प्रीतमजीले कठै काँ हरायो मेरो काठमाडौँ शीर्षक राखबर एक रचना लेखिराइछ तिलकपुर कञ्चनपुर बठे, रामपुर खलामा बैतडीको जरमथलो। सतीयुग सत्यवती तपोभूमि त्रेता, कलिमा नेपालपुरी द्वापर मुक्ति क्षेत्र। नैपाल भन्थ्या बुढापाखा काठमाडौँ सहर, अमरावती कान्तिपुरी नेपालीको घर। धरहरा हनुमान ढोका भुइँसालाले लैग्यो, पाटी पौवा धर्मशाला विनाश गरिग्यो। बागमती विष्णुमती सुकी गयो जल, स्वर्गकी पवित्र गंगा ट्वाइलेटको भल। न्वाला कुवा धारा सुक्या हजार है जेदा, हिउन बर्खा खान्या पानी काठमाडौँकी व्यथा। सम्झन्छु सुन्दरी जल 22 धारा बालाजु, नै त भाषा नै संस्कृति मुइ कसेरी बाँचु। संसारभरिका मान्स कुइरेकी बगाल, आफ्नी भाषा पैरनकी पडिगए अकाल। लौन खान विदेशीको लाज धेकाउन्या थेल्का, हराइगया नेपालीका पुराना झझल्का। भ्रष्टाचारी महलमा गरिबका झोपडा, जनताका मालिक भया नेता ठुला बडा। मन्दिर टोड्यो भुइँसालाले विदेश गई मूर्ति, हमरा सपुतकी हो कि वाइन खाइकी फुर्ती। खत्तम गर्यो भुइँसालाले, नाश गर्यो नेताले, देशको बर्बाद गर्यो राजनीति ब्याधाले। बर्खा लाग्या रोपाइँ हुन्छे सहर हिट्या बाटा, विकास हो कि विनाश हो राजधानीका फाँटा। नाङ्गो नाच डान्स बार काठमाडौँमा भया, नेपालकी युवा शक्ति खाडी देश गया। दौरा सुरुवाल साडी चोला काठमाडौँ नाइथिन, गाउँ सहर चारैतिर पश्चिमी पैरन। क्याइ सुकी है भोट्याकोशी मेलम्चीका पानी, तो धेकेर खन्द्या लागि ओ मेरी राजधानी। पञ्चे नेता मुस्या चिल ऐलका हडफडा, कति दिनकी माया प्रीति बाज परेवा जोडा, कति दिनकी माया प्रीति बाज परेवा जोडा। वरिष्ठ देउडा साहित्यकार अधिवक्ता, पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख प्रीतबहादुर बिष्ट प्रीतमजीको यो रचना थ्यो, कठै काँ हरायो मेरो काठमाडौँ शीर्षक राखबर राजधानीका हालका बेहाल जो थ्या तसैमी चिन्ता सहितको यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद। यो राजधानीको मात्रै चिन्ता नहोइबर देशवासीको चिन्ता हो, अथवा राजधानी भितरी बस्या मात्रैको चिन्ता नहोइबर हम सबैको चिन्ता हो। क्याकि अब देशको राजधानी मुटु भनेको हाम्रो मुटु जस्या पीड भएले सारा हडै पीड हुन्छ। तसरी है यदि राजधानी ढङ्गकी भइन् भने पछाडि आखिर सिक्दु पड्डे हामीले सब उसै ठाउँबठे, जे लगै चिज हम अनुसरण अद्द्या उसै ठाउँबठे भने पछाडि देशै बर्बाद भयाको जसो लगै महसुस अरे लगै हुन्छ। संस्कृति बठे लगै तसोइ, सभ्यता संस्कार बठे लगै तसोइ, विकासका दृष्टिकोण बठे लगै तसोइ। हुना हुना अब प्रदूषण त धेकेका छ तम हम सबैले, उहाँ मात्रै नहोइबर अब त देशैभरिमी प्रदूषणको धुलो त जसरी भए उड्डा छ, उड्डै लाछ। बाँकी जो विदेशी थेल्का उनले लेखिराइथ्यो, विदेशी थेल्का लाइबर हम जो आफूलाई थोक्काइ फरकै खालको महसुस अद्दाउ, त्यो हुन त थोकाइ दिनकी चमन मात्रै हो, उइ पछाडि त सबैलाई होस आइजाली, तर तै बीचको समयले त सारा चिज बर्बाद पाडबर अगाडि बढन्छ। जगन्नाथ नजिक मसानघाट बन्याको कथा शीर्षक राखबर डम्बरी भट्टजीको एक रचना छ। चिपुर किलाडी माइत डडेलधुरा पालीका मित्र हुक्का चिलिमलाई एक रचना लेखिराइछ। तल्ली सोराड शिवनाथ गाउँको मिस्त्री सुतार गैछ, कामकी खोजी त्यो सुतार तसै ठौर गैछ। सँग यिनी मिस्त्रीको बालक लै रैछ, मन्दिर चिड्डाइ कुराकानी ठेकापट्टा भैछ। सँगैनी और लै गैछन्, बालक लै गैछ, तै ठौर गई मन्दिरको नापजोख भैछ।
नारिङ्गी चिड्डाइ लैया रैछन् सुनैको छिनो, ताइमणी खेल्ल्या रैछ मिस्तिरको नन्दिनो। सुनको छिनो धेक्छ तैले हाल्छ आफ्ना खल्टी, खेल्ल्या रैछ ततैमणी खुबै ओल्टी पल्टी। सुनको छिनो काँ हरायो खोजा खोजा भैछ, औरमाथि मिस्तिरीको शंका लगाइ गैछ। भौतै हडबडी गैछ मिस्तिरी सुतार, सबै ठौर खोजी भैछ हतार पतार। कैले चोर्यो भन्ने सोच सबैको भैछ, बच्चाइ खल्ती कसैले लै नहेर्याको रैछ। खल्ती नि नहेद्या रैछ, आन्ती आन्ती हेद्या, चोर मारे भणिबर देवतालाई ज्वाद्या। इसा चोरको केया थिन मलाई दया माया, मारिदियै हे प्रभु साँच्चीको भया। तसी बोली जन अरै पछुतालै पछा, मैसित भणलै पछा हरे प्रभु बचा। दिमाग लगा तसा वचन ऐल जन बोलै, मर्या पछा पछुतालै धुरु धुरु रोलै। सुनको छिनो चोद्या चोर मारिदे ऐलै, साँच्चीको देउता भया धेकाइदे मैलै। ढली गयो बालक तैको ताइखै मरिगयो, अद्द पस्यो अलाप बिलाप मैकी इसो भयो। क्या त बालक फिर्ता देक्या मलाई इलै मार, तेरा थला कस्याँ आइथ्यौ मैले खाया हार। ओराला बग्न्या पानी उकाला बग्दैन, मर्या बालक जीवित कभै यो त होइ सक्दैन। पूर्व उदाउन्या सूर्य उदाउनाइन पश्चिम, जमिनमै उम्र्याका बोट हिट्ट लै असक्षम। मर्या मान्स जिउनु अद्द अनर्थ हुन्छ, सबैले मर्या जति जीवित अर भन्छ। आफैमाथि आफै थपी तैँले ठुलो शोक, तोलाई देउलो जोला पुत वर्ष दिन रोक। होइ गया जोला पुत बरस दिनमै, मर्याकी त कि भुलन्थ्यो केइ शान्ति मनमै। तेरी ठौर आज बठै मसान घाट भयो, चेलो समाई कोरीबर ताइखै हाली गयो। पैल्ली त मसान थेइन देवताका थान, तैदिन बटी बनिगयो तै ठाउँमा मसान। मसानी देवता होइनन्, देवता हुन् दुधधारी, पानी चाखी जानु पड्या दुई खोला तरी। मसान घाट उतै खै छ दुई खोलाका मुख, देउताका चिनारी छन थकाइलका रुख। सुल्टो जान्ने उल्टो जान्ने देउता भणिबर, दुईतिर मुख भएका देउली चिणिबर। आफ्नै तर्फकी देउली मिस्तिरीले चिन्यो, देवदरबार पात चढाउन्या देवली लै बन्यो, देवदरबार पात चढाउन्या देवली लै बन्यो। डम्बरी भट्टजीको रचना थ्यो। डडेलधुरा पालिका मित्र हुक्का चिलिमलाई जगन्नाथ नजिक मसान घाट बनेको कथा शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। भोलै भोल अर्थात् वैशाख 21 गते माता तीर्थ औँसी, इजा महतारी आमाको मुख हेद्दे दिन आउना छ। आफ्ना महतारी आमा इजाकीलाई उपहार स्वरूप धोती, साडी अथवा केही वस्त्र भेट अद्दे विचार भएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। इसा पवित्र कामकीलाई हमलै मुनाफा कमाइ खाउँला, मोल मिलाई मिलाई लाउँला। जन्म दिन्या महतारी स्वर्ग हैलै ठुली, च्याचेलीको कर्तव्य कोइ जन गया भुली। सुखमै राख महतारी जिउना साससम्म, मिठो वचन बोलिदिय खाना लाउना टम्म। शिवनाथ गाउँपालिका वडा नम्बर 4 कुङ्गे फाँटा बैतडी बठे भगत सुन्दर दत्त भट्टजीले खटमलका साथ धोकाट्टी रात शीर्षक राखबर एक रचना लेखिराइछ। लेख्दौ मै खटमलकी बात हँसाइ जन गर्दिया, ओमप्रकाशजी दुःखका कुरा सबै थाइँ भण्दिया। मधेस मच्छरका दुःख पहाड खटमल, रातभरि धोरात काट्टी हड भई झलमल। सुण सबै दाजुभायौ खटमलकी बात, कसरी काटनी पडी बरिखाकी रात। रात पड्या बिस्तारा आउन्या उजालो भ्या दुला, रातभरि धोरात काटी दुखी नराई ठुला। बैतडीका तल्ला भेग महाकाली किनार, के इसी धेकनी होइगई यिनरी अनार। रातभरि बसेर काट्टु यिनरी डरले, एक दुई रात शान्ति हुने दबाईका भरले। लगानीलाई चर्पाई बनाई मथिमाई खित्यो गद्दा, लिपोत दबाई खित यिन कस्याइकिन मद्दा। सरमाली सनकोट कुड दन्ने डोर्म, निका मान्स घरमाइ आया यिन धेक्याले शर्म। रातकी निन तोडिहाली यिन बैरीका गद्दा, एक घर दोसरा घर सपै घर सद्दा। कुया फाटा सोल पला बगार है ताली, झरो बाली रात तक यिनरी छ पोली। एक मार्यो त 10 धेकिन्या यिनरी मौ छन, यिनसितको पालो कठै कसैको हौ जन। मडै गाउँ पौखर अंशनी है कुडी, काली काकी घाट भाग्या खटमल मरिजाउन भण्ने। कसै किन केइ नचली यिनरा दलमाइ, गाउँ गाउँ लैजाइदिन पस्या लागबर झोलामै। खाल्को पर्या गुन्या खर्क ताँ है जोला पानी, एक रात 100 बच्चा दिने छ यिनरी रानी। मच्छरका के बात भई खटमल छन इसा, मान्सन सताउन्या जीव लागाइ छन पछा, मान्सन सताउन्या जीव लागाइ छन पछा। भगत सुन्दर दत्त भट्टजीले खटमलका साथ धोकाट्टी रात शीर्षक राखबर शिवनाथ गाउँपालिका 4 कुङ्गे फाटा बैतडी बठे लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद सुन्दर दत्त भट्टजीलाई। भगतजीका आब कभै लगै इस्या है खटमल पछा जन पडौन रे घरमी कभै लगै जन सताउन अथवा गाउँभरि कसैलै ठाउँमी यो खटमलकी कहानी सुन्नु जन पडौ। बहुत बहुत धन्यवाद छ भगतजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। कालका मुखै छुट्यो आब नाइति भोटो शीर्षक राखबर पूर्व शिक्षक दिलानन्द जोशीजीको एक रचना छ। लेकम मैखोली धुलेडी चन्नोला दार्चुलाका मित्र, भीमदत्त नगरपालिका 16 बसन्तपुर कञ्चनपुरबठे भौती पैल्ली यो रचना पठाहाल्थ्यो। बल्ल बाँच्या फर्की आया सुदूरकी थली, बाँचिरया भेट हुने छ गर्ला भलाभली। कालबैरी पछेटा पड्यो काठमाडौँ पुर्यायो, मनमोहनमा भर्ना भयो बेहोस बनायो। शिवधाम शिवरात्रि मेला कञ्चनपुरकी बेला, होरी रंग तसोइ रह्यो केही पड्यैन फेला। चिलिम चढी सोराइ लागि मैना दिनका झेल, काठमाडौँ अस्पताल रह्यो भावनीका खेल। 42 टाँका अपरेसनका नयाँ जर्मनी भई, सुर्ता त संसारै घुमी होसबास उडिगई। कालबैरी हारेर गयो मै फर्केर आया, सम्राडी सबैकी लागि रचना लेख्दो पाया। काठमाडौँ अपरेसन भयो चाडबाड खोसिया, आधा जिउको भयापन म भौतै हौसिया। 12 लाख श्रोताका माझ बाँचेर आइगया, थोक्काइ दिन बाँच्यापन म खुसी भइगया। वरिष्ठ रचनाकारौ कलम हाँक्दाइ रया, जिजागी अमर होइर्या रचना गाउनाइ रया, जिजागी अमर होइर्या रचना गाउनाइ रया। दिलानन्द जोशीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 16 बसन्तपुर कञ्चनपुरबठे लेखिराइथ्यो, भूतपूर्व शिक्षक। बहुत बहुत धन्यवाद दिलानन्द जोशीजीलाई हुक्का चिलिमलाई सम्झिबर रचना पठाइदिया हुनाले। उनले आफ्नो स्वास्थ्यमा आएको गडबडी र उपिछाडि भएको उपचारका विषयमा लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ हुक्का चिलिमलाई सम्झिदिया हुनाले। सबै पैली त उपिछाडि भगवानसँग बिन्ती छ, तमलाई कभै केही लगै जन हौ, जसो स्वास्थ्य शरीर तमरो यहे पैली थ्यो, उसै तम तमना होइबर आफ्ना हरेक क्रियाकलाप सजी ढंगले सञ्चालन अद्द्या खालको वातावरण बन्जाउ, भगवानसँग हमरो बिन्ती छ हुक्का चिलिमका मौकीतिर बठे।
किन्नु पड्या भया ब्याउलीकीलाई धोती साडी किन्नु पड्या भया।
भुवनेश्वरी गया कञ्चनपुर नाउँ चल्याको भुवनेश्वरी गया। रुबसकी खात जसी खोज्यौ उसी साडी रुबसकी खात। अरी कुरा बात मन पड्याका कपडा किन्नु अरी कुरा बात। सँगै हुन्छ सौल अच्याल चल्या बनारसी सँगै हुन्छ सौल। मिल्ला साडी फौल म्याचिङ बाला बुलोस पेटकोट मिल्ला साडी फौल।
साडी, सुट, कुर्ती, लेहेङ्गा, वान पिस तथा टु पिस जसा चाइया उसा। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थियो। हमसँग आजि समय बाँकी छ देउडा साहित्यकार मित्रका रचना समेट्टाइकीलाई। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले एक रचना लेखिराइछ। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीका मित्र तै यात्राकी फाम शीर्षक राखबर रचना लेखिराइछ। तीन पैट पुसका मैना पन्जाबको साइतो, सुख त लेख्याको मेरा किस्मतैमा नाइ थ्यो। नै त कोइ सँगका साथी साथमा आउनाकी, नै पाया घर है आउन्ज्या अक्षता लाउनाकी। सेठले लगायो फोन झट्ट आइजा भणी, मृत सुतक पड्याको थ्यो छुयो त्यो गाउँमणी। नआउँ त कसरी नआउँ, खानाइ चाइयो पेट, हाली हाल्या कानैनी झोला नै ढोग नै भेट। 5 बजे टिकट मेरो माल झन्या गाडी, लागिग्यौँ परदेशतिर जन्मभूमि छाडी। देइमाणो है बस पुग्यो 6 बज्या पाटन, पुसकी नहुने ठन्नी धोरा त काटन। लागिगई मालकी गाडी खोड्पेका उकाला, आजि मै भुल्याको नाइथी तै दिनका दुखला। साउखर्क डडेलधुरा भत्काणा बुडर, फल्टुण्या भासुको भिर पुग्या सहजपुर। पर्भात्तै 6 बज्यातिर पुगी गयौँ माल, गाडीमाइ उल्टीले पनि भयाका बेहाल। ऐठपुर दिदीका घर भेट गर्न गयाको, गाडीकी मचाइले पनि खानाइ नखायाको। हडमुन टाइनी पानी हाली झिकघडी सिगयौँ, तैपछा बजारतिर घुम्दाकी निगयौँ। झिकघडी ओझाजीसित बजारमाइ बसी, दुई घुटकी चाहा पिया भेटघाट भई तसी। हुक्का चिलिम चलाउन्यालाई तै दिन भेट्याको, महाकाली एफएम झाइ फोटा लै खिच्याको। हुक्का चिलिम बज्याइ ठौर धेकाइ ल्याया मलाई, आफनी बाइकमा चढाइ ओम दादाकी बलाइ। तैपछा पन्जाब आउन्या बनबासाकी गाडी, आइगयौँ कालीगंगा तरी महेन्द्रलाई छाडी। गाडी त हिटेकी रैछ 10 मिनट ऐतिर, घाटमा चेकिङ गर्दा म पुग्या पैतिर। एकै बस्ती जालन्धर लुधियाना है दूर, टिकट काट्याल्या मैले बस्थी टनकपुर। किच्छा है ऐतिर थोक्काइ बिगडिगई गाडी, टिकट वापस गरी तत्यै दियो छाडी। रातका 8 बजेतिर उइ हिउनकी रात, मनमा डरलाग्दो पसी परदेशकी बात। तैपछा दोसरी पाया अम्बालाकी बस, आब त मनमाइ मेरा थोक्काइ आइगई आश। ताँबठे हिट्याकी गाडी हरिद्वार बस अड्डा, दुवै टायर पञ्चर भया कस्याँ आगा बड्डा। तैपैतिर कन्डक्टरले पन्जाबैकी गाडी बसाल दियो मलाई आजि सिट खोजी अगाडि। तैपछा अम्बाला पुग्यौँ 12 बज्या दिन, दुई रात गाडीकी थकाइ लाग्दो लाथी निन। 2 बज्या पुगियो धोधो लुधियाना पन्जाब, पाउना दुख गाडीमा पाया यै पाला औन्ज्या त। 5 महिना होइगया पुरा नै खल्तीमा दाम, कभै नभुलिने होइगै तै यात्राकी फाम, कभै नभुलिने होइगै तै यात्राकी फाम। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना थ्यो। बहुत बहुत धन्यवाद महेश बडुजीलाई आफ्नो यात्राको कहानी हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीले अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठै गाप्प लाउन्या बेला ध्यान नदिया भैजाली अबेला शीर्षक राखबर एक रचना लेखिराइछ। डाइलो खान्या रातो लाउन्या चुइगम चपाउन्या, पायो भण्या ल्वाप्प खायो भोक तिस धपाउन्या। म है त बलवान कोइन संसारको माली, लागौ जन प्रभात घाम म छनै छ लाली। कोइन हुन् बुर्जुक सबै बढी म जान्न छु, छनै छ पाखुडा तडी कैकी म मान्न छु। बोल्याले कसैले मखी झिल्ल रिस आउने, नौरङ्ग भरिया नयन रङैले गीत गाउने। उल्टा लिङ्ग आकर्षण दशहेरी दर्पण, पड्डी गुण्नी भुस्सी भाँडा मगजी अर्पण। नौफुर्का लत्ताका थान घण्टा घण्टा फेद्दु, बाटा हिट्या बटुवानलाई छड्क्या आँखा हेद्दु। सिगरेट तान्ना कसो हुन्छ अजमाउना भाङ तानी, नसक्या पैल्याउन बाटो खड्डी जिन्दगानी। झिल्का लाग्या कलेजामा ध्वासियो हृदय, कुनीको नोक्सान हुनो शरीरको क्षय। घरका गार्जेनले थोक्काइ होसियार भया, काइँ डर सल्लाह सुझाव दिनु पड्यो मैया। संगत सबहै ठुलो संगतको ख्याल अरी, फुलन्छ फक्र्याको कुसुम झाँगिन्छ लहरी। घरक कल हात हिसाब किताबी ध्यान अरी, चौकिर्त रैजालो कृति दूरदेशान्तरभरि। अराम निकी कामकाजकी पाठ निकी गीताकी, रंग हाल्या अक्षता हुन्छ चामली सीताकी। योग ध्यान लाग्याकी मनकी इच्छा हेरी काम, बयाला ढाँडाको उमर थोक्काइ राखी फाम। हिलो हटौ मैलो जन पडौ घाँटीकी रेखीमा, नउमली भेष बदलौ जमाउन्या ठेकीमा। गिदोल गलाका गाड थन्क्याया पिड हुनी, नपाया ममता माया भैदिना निर्गुनी, नपाया ममता माया भैदिना निर्गुनी। गाब पलाउन्या बेला ध्यान नदिया भैजाली अबेला शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको भौती निको रचना थ्यो। बहुत बहुत धन्यवाद चक्रबहादुर साउदजीलाई, खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। आफ्ना बालबच्चाको ख्याल अर्याल्या भर्खर भर्खरका उमेरका केटाकेटी बिगडन्ना भन्ने खालको रचना थ्यो। बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाउन्या सबै देउडा साहित्यकार मित्रलाई। हुक्का चिलिम 11 वर्ष बठे बज्जा छ। 26,000 है लगै बर्ती गीति रचना हुक्का चिलिम बठै प्रसारण भया। 6 लाख है लगै बर्ती गीति हरफ हमले सुणाहाल्या। यति लाखौं गीत सुणाउन्यासम्म तमलाई लगै आनन्दै आयो हुने हो यत्तिका वर्ष। आउना दिनमी लै हामी इसरी है देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला। तम लगै भाग लिइसकन्छ, हिस्सा लिइसकन्छ। यो हुक्का चिलिमको ठुलो मौ छ, परिवार छ, तै भितरीका हिस्सामी तम लगै सामेल होइसकन्छ। भोल 8:05 मी भेट्ट्या बाचा अरिबर ऐल भण्या लट्टीपट्टि बाद्या र बिदा पारी माग्या। नमस्कार।